Hello guys, welcome back to my channel. र आज भने चाहिँ मैले यहाँ पुरै बोरामा भने चाहिँ कालो बेसार लिएर आएको छु जङ्गलदेखि खनेर हैन। कालो बेसार, कालो हलेदो हैन भने चाहिँ हामी छुट्याउन सक्छौँ। यो चाहिँ पुरै नेपालको भनेको चाहिँ पुरै ओरिजिनल कालो बेसार, पुरै निलो हुन्छ। यदि हजुरहरूलाई चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ फुल भिडियो चाहिँ साँझसम्म हेर्न सक्नुहुन्छ है त। मैले घर गएर हजुरहरूलाई कटिङ गरेर चाहिँ देखाउँछु कालो बेसार कस्तो हुन्छ, कस्तो कलरको हुन्छ भनेर है। यदि चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ डाइरेक्ट रूपमा बिउको लागि जङ्गलको कालो बेसार। फाइनली मैले भने चाहिँ पुरै जङ्गलको प्योर कालो बेसार चाहिँ खनेर ल्याइयो आज। बोरामा हालेर ल्याएको छु होइन। अब यो चाहिँ हजुरहरूलाई मैले रातिसम्ममा चाहिँ भिडियो पुरा देखाउने छु। यदि हजुरहरूलाई कालो बेसार चाहिन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। नेपालको ओरिजिनल कालो बेसार पुरै निलो हुन्छ होइन, भ्रममा नपर्नु होला। यति छ, धेरै पनि छैन। चाहिन्छ भने सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त हजुरहरूले। पुरै।
हेलो एन्ड नमस्ते, welcome back to my channel. र आज भने चाहिँ मैले यहाँ हजुरहरूलाई चाहिँ यो जङ्गलबाट ल्याएको कालो बेसार चाहिँ देखाउन चाहन्छु। यो पुरै कतिको म्याच्योर भएछ भनेर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अलिअलि भन्नाले हल्का चाहिँ म्याच्योर भइसकेको छ हैन। यो चाहिँ अहिले चाहिँ मङ्सिरको चाहिँ आज त्यही आधा आधा भनौँ, मङ्सिरको आधा आधा भयो। अब भने चाहिँ लगभग तयारी भइसकेको छ। यो भर्खरै खनेर ल्याएको माटै छ हैन। अनि यहाँ हजुरहरूलाई एक्लैले भिडियो बनाउन नमिलेको हुनाले चाहिँ मैले यो तोडेको हुनाले यो निकालेको चाहिँ भिडियो बनाउन पाइएन। अहिले हजुरहरूलाई यहाँ तोडेर देखाउँछु है त। मैले एउटा गाना रोपेको ठाउँमा 1 2 3 4 5वटा चाहिँ भएछ, 5वटा। र पुरै निलो देखिया छ हैन, निलो निलो छ नि। फिङ्गर राइजनमा पनि निलो निलो टाइपको छ हैन, देख्नुभयो होला नि। यो फिङ्गर राइजन भन्छ यसलाई चाहिँ। यो चाहिँ हात जस्तै हुन्छ, यो पनि निलै छ है। यो चाहिँ ओरिजिनल नेपालको सबैभन्दा राम्रो क्वालिटीको भनेको यही हो। यो चाहिँ टेस्टको लागि जाँदैछ। यहाँ झनै निलो छ हैन, पुरै ब्लु राइजम भन्छ नि, यो निलो कलरको पुरै फुल निलो भनेको यही छ। हेर्नु, मेन भनेको चाहिँ यो रहेछ। यसबाट चाहिँ पाठ पाठ भएर गएको रहेछ यो हैन। यस्तै पुरै यो फिङ्गर राइजनमा पनि पुरै छ, पुरा यस्तो ओरिजिनल भनेको यही हो। हेर्नु, नेपालको ओरिजिनल कालो बेसार भने यही हो। अरू चाहिँ अब नेपालको ओरिजिनल चाहिँ पाउनु सक्नुहुन्न है। यो हल्का रहेछ हैन, यसमा भन्दा यसमा गाढा छ है। अझै यो तोडेर देखाउँछु है त मैले। सरी है, मलाई चाहिँ हल्का घाँटी पनि दुखेको छ कि, त्यही भएर यो घाँटी दुख्दा पनि यो खायो भने पनि एकदम राम्रो गर्छ। ल हेर्नु, यो झन् राम्रो छ, यो पुरै म्याच्योर भइसकेको छ यो पुरै हैन। ए ल हेर्नु, पुरै हामीले चाहिँ खाँदाखेरि चाहिँ, हामीले प्रयोग गर्दाखेरि चाहिँ हामीले यस्तो यो मदर राइजन चाहिँ जराहरू काटेर चाहिँ प्रयोगमा ल्याउन सक्छौँ यसलाई। र यो भने चाहिँ फिङ्गर राइजन, यसलाई चाहिँ फेरि पनि हामीले रोप्नको लागि प्रयोग गर्छौँ। यो पनि पुरै निलो छ है। यो किन बिगार्ने होइन, यो चाहिँ अब बाहिरैबाट पनि निलो देखिया छ अलिअलि, लाइटले गर्दाखेरि अलि देखाएको छैन, क्यामेराको लाइटले गर्दाखेरि। यो चाहिँ देखाएको छ नि त होइन। यो चाहिँ रोप्नको लागि हामी यहाँ प्रयोग गर्छौँ। यो चाहिँ फिङ्गर राइजन रोप्नको लागि चाहिँ सानो सानो पिस रोप्यो भने चाहिँ हामीले धेरै ठाउँमा चाहिँ अलि वेट कम हुन्छ। वेट 1 केजीमा लगभग तपाईँको धेरै आउँछ। सानो सानो पिस यस्तो यस्तो हाल्नुभयो भने अलि धेरै आउँछ। तैपनि अब सानो सानो पिस चाहिँ त्यति हुन्न। यसको चाहिँ एउटामा दुईवटा तिनवटा मात्रै हुन्छ कि। ए यहाँ ल हेर्नु, यो एउटा हो अनि यही एउटा छ है फिङ्गर राइजन होइन। त्यही भएर यो पुरै थोरै फल्छ कि। यो चाहिँ ग्रेड ए वाला हो। ग्रेड ए भन्नाले निलो कलरको, फुल निलो कलरको है यो चाहिँ। ल हेर्नु, यो चाहिँ अघि नै हल्का थियो, अहिले एकछिन कति नै मिनट भएर 2-3 मिनटमा पुरै मेच्योर भइसक्यो। हेर्नु, पुरै निलो भइसक्यो होइन। एकदम राम्रो क्वालिटी भनेको यही हो। हेर्नु, यो पुरै ओरिजिनल कालो बेसार भने यही हो। अब हजुरहरू चाहिँ भ्रममा नपर्नु होला कि, किनकि कालो बेसार भनेर चाहिँ युट्युबमा चाहिँ जति पनि आएको छ होइन, तर कुनै ताला फोर्ने, कुनै आगो भन्नाले कपुर बल्ने, सुई बाङ्गिने होइन, त्यस्तो बनाएको छ। त्यो भनेको चाहिँ पुरै केमिकल हालेर होला। हेर्नु।